मार्केट सधैँ एउटै दिशामा मात्र कुद्दैन, हैन त? कहिलेकाहीँ एकदमै शान्त देखिन्छ, तर याद राख्नुहोस्, त्यो शान्तिको पछाडि अक्सर ठूलो आँधी लुकेको हुन्छ। आजको यो सेसनमा हामी यही रेक्ट्याङ्गल चार्ट प्याटर्नबाट हुने ब्रेकआउट ट्रेडिङको बारेमा कुरा गर्दैछौँ। बजारको यो अत्यन्तै रोचक अनि अनिर्णयको अवस्थालाई कसरी डिकोड गर्ने, आउनुहोस् सँगै हेरौँ।
अब सोच्नुहोस् त, बजारमा खरिदकर्ता र बिक्रीकर्ता दुवैको शक्ति ठ्याक्कै बराबर भयो भने के होला? कोही पनि पछि हट्न तयार छैनन्। हो, आज हामी यही मार्केट टाई अर्थात् बजारको अन्तिम गतिरोधको बारेमा गहिरिएर बुझ्नेछौँ।
सरल भाषामा भन्नुपर्दा रेक्ट्याङ्गल प्याटर्न भनेको त्यस्तो अवस्था हो जहाँ मूल्य दुईवटा समानान्तर सपोर्ट र रेजिस्टेन्स लाइनको बीचमा फस्छ। यो एउटा विशुद्ध कन्सोलिडेसनको समय हो। न बायर्सको पूर्ण कन्ट्रोल छ, न सेलर्सको। बजार एउटा बाकसभित्र थुनिएर यता र उता गरिरहन्छ।
यो तस्बिरले ठ्याक्कै त्यही कुरा देखाउँछ। हेर्नुहोस् त, यो त एउटा बक्सिङ रिङ जस्तै पो भयो। मूल्यले माथिको रेजिस्टेन्स र तलको सपोर्टलाई पालै पालो प्रहार गरिरहेको छ। भित्रभित्रै एकदमै कडा सङ्घर्ष चलिरहेको छ। दुवै पक्षले एकअर्काको तागत जाँच्दैछन्।
यस्तो बेला हाम्रो रणनीति एकदमै सिधा हुनुपर्छ। चुपचाप पर्खिने। यो बीचको क्षेत्रमा हाम फाल्नु पक्कै पनि जोखिमपूर्ण हुन्छ। हामीले एउटा बाउन्ड्री पूर्ण रूपमा ब्रेक नहुन्जेल कुर्नै पर्छ। अनि जब त्यो रेजिस्टेन्स वा सपोर्ट टुट्छ नि, बस त्यही दिशाको यात्रामा सामेल हुने हो।
अब यसको पहिलो मुख्य प्रकारलाई हेरौँ, बियरिस रेक्ट्याङ्गल अर्थात् घट्दो प्रवृत्तिको विश्राम। यहाँनिर बजार पहिलेदेखि नै डाउन ट्रेन्डमा छ, तर एक्कासी एउटा बक्सभित्र अड्किन्छ। खासमा के भएको हो भने सेलर्सहरू अझै तल जानुभन्दा अगाडि थोरै सास फेर्दैछन्। उनीहरू अर्को ठूलो प्रहारको लागि आफ्नो ऊर्जा जम्मा गरिरहेका छन्। अनि बुम! अचानक मूल्यले तल्लो सपोर्टलाई तोड्छ र सिधै तल खस्छ। आराम गरेपछि सेलर्सहरू फेरि हावी भए। यदि सपोर्टभन्दा अलिकति तल सर्ट अर्डर राखेको भए यसले कति गजबको नाफा दिन्थ्यो होला, हैन त? अगाडि बढ्नुअघि एउटा सानो तर महत्त्वपूर्ण कुरा। यी बेरिस र बुलिस रेक्ट्याङ्गलहरू हेर्दाखेरि ठ्याक्कै जुम्ल्याहा जस्तै देखिन्छन्। फरक यति मात्र हो कि यो बक्स बन्नुभन्दा अगाडिको ट्रेन्ड कस्तो थियो। एउटा घट्दो बजारमा बन्छ भने अर्को बढ्दोमा। त्यसो भए अब यसको ठ्याक्कै उल्टो अवस्था, बुलिस रेक्ट्याङ्गल अर्थात् बढ्दो प्रवृत्तिको सुदृढीकरणलाई हेरौँ।
अघिको जस्तै, तर यसपटक बजार अपट्रेन्डमा छ। मूल्य माथि जाँदा जाँदै अचानक रोकिन्छ र कन्सोलिडेट हुन थाल्छ। यसपटक बायर्सहरूले अलिकति विश्राम लिएका छन्, जसले फेरि त्यही परिचित रेक्ट्याङ्गल बक्स तयार पार्छ। अब अनुमान लगाउनुहोस् त, मूल्य कता जाला?
ठ्याक्कै! यसले माथिको रेजिस्टेन्सलाई फुटाएर शानदार ब्रेकआउट गर्छ। जसले बक्सको ठिक माथि लङ अर्डर राखेका थिए, उनीहरूले पक्कै पनि उत्कृष्ट प्रतिफल पाउँछन्। ट्रेन्डले फेरि आफ्नो पुरानै रफ्तार समात्यो।
अब कुरा गरौँ ब्रेकआउटको मापन गर्ने एउटा सुनौलो नियमको बारेमा।
दिशा थाहा पाउनु त आधा काम मात्र हो। मूल्य कति परसम्म जाला त? नियम एकदम सरल छ। पहिले समानान्तर दायरा चिन्नुहोस्, ब्रेकआउटको पर्खाइ गर्नुहोस् र त्यसपछि त्यो रेक्ट्याङ्गलको जति उचाइ छ नि, ठ्याक्कै त्यति नै मुभको लक्ष्य राख्नुहोस्। यो साँच्ची नै एउटा निकै भरपर्दो मापन प्रविधि हो।
त्यसैले त यो एउटा मन्त्र नै हो, थिङ्क आउटसाइड the box, अर्थात् बक्सभन्दा बाहिर सोच्नुहोस्। भित्रको लडाईँले नै बाहिरको दिशा र दूरी तय गर्छ। चार्ट हेर्दा यो कुरा सधैँ याद राख्नुहोला।
कहिलेकाहीँ बजारले जिस्काउँछ, ब्रेकआउट जस्तो देखाएर झुक्क्याउन पनि खोज्छ। पक्कै पनि सही समयको लागि धैर्यता चाहिन्छ, तर यो प्याटर्न चिन्नु कुनै हाउगुजी भने होइन। यो बक्सलाई एउटा सुनौलो अवसरको रूपमा हेर्न सकिन्छ।
आजको यो सेसनको अन्त्यमा पुग्दै गर्दा एउटा कुरा विचार गरौँ त। यो साधारण बक्सभित्र लुकेको बायर्स र सेलर्सको मनोविज्ञानलाई राम्ररी बुझ्न सकियो भने आगामी ठूला ब्रेकआउटहरूमा हाम्रो ट्रेडिङ गर्ने तरिका कति परिवर्तन होला। पक्कै पनि यी साना अनि शान्त बक्सहरूले नै बजारको सबैभन्दा ठूलो र शक्तिशाली कथा बोकेका हुन्छन्।